धरानमा संगीतकारमाथि आक्रमण, केपी ओलीको स्थान हदफुकुवा। वीरगञ्जमा निषेधाज्ञा तोडेर प्रदर्शन, प्रहरी र हिन्दूवादी संगठनबीच झडप। कुवेतबाट आयो मृतक र घाइते श्रमिकको क्षतिपूर्ति बापत 3 करोड रुपैयाँ। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। 125औं धरान स्थापना दिवसमा सम्मानित भएका संगीतकार हेम सुब्बामाथि आक्रमण भएको छ। उनले छाताचोकदेखि नगरपालिका नजिकैको आफ्नो स्टुडियो आउने क्रममा 12 बजेदेखि 1 बजेको बीचमा आक्रमण भएको दावी गरेका छन्। उनले राजनीतिक प्रतिशोध हुन सक्ने धारणा पनि राखे। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान हतफुकुवा भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई उच्च स्तरीय जाँचबुझ आयोगले स्थान हद लगाएको थियो। आयोगका प्रवक्ता तथा पूर्व एआइजी विज्ञान राज शर्माले आज सोमबार बसेको आयोगको बैठकले ओलीको स्थान हतफुकुवा भएको जानकारी दिए। ओलीमाथि गत असोज 12 गतेको आयोगको बैठकले स्थान हद लगाउने निर्णय गरेको थियो। जेनजी आन्दोलनको सम्बन्धमा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा गरेका काम कारबाहीको सम्बन्धमा सोधपुछको काम सकिएकाले उनको विदेश भ्रमण रोका र उपत्यका छाड्न नपाउने निर्णयको औचित्य सम्पन्न भइसकेकोले फुकुवा गरिदिएको शर्माले जारी विज्ञप्तिमा उल्लेख छ। आइतबार ओलीले राष्ट्रिय मानव अधिकार आयोगमा 2.5 घण्टा बयान दिएका थिए। त्यस्तै उनले आइतबार नै जाँचबुझ आयोग समक्ष पनि लिखित स्टेटमेन्ट बुझाएका थिए। आफ्नो निवास भक्तपुरको गुन्डु आएका आयोगका सदस्यलाई उनले लिखित स्टेटमेन्ट नै बुझाएका हुन्। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन सरकारमा रहेका केही मन्त्री, सुरक्षा निकायका प्रमुख, जिल्ला प्रशासन कार्यालयका प्रमुख सहितसँग बयान लिइसकेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले निषेधाज्ञा जारी गरे लगत्तै वीरगञ्जमा प्रहरी र हिन्दूवादी संगठनबीच झडप भएको छ। प्रशासनले सोमबार दिउँसो 1 बजेदेखि महानगरका विभिन्न संवेदनशील क्षेत्रमा निषेधाज्ञा लागू गरे तापनि प्रदर्शनकारीले त्यसलाई बेवास्ता गर्दै प्रदर्शन जारी राखेपछि स्थिति तनावपूर्ण बनेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरीले रोक्ने प्रयास गर्दा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भिडन्त सुरु भएको हो। प्रदर्शनमा उत्रिएका हिन्दूवादी संगठनका कार्यकर्ताले प्रहरीबीच ढुङ्गा मुढा प्रहार गर्न थालेपछि वीरगञ्जको अवस्था थप उग्र बनेको छ। अहिले वीरगञ्ज महानगरपालिकाको मकालु चोक क्षेत्र सबैभन्दा बढी संवेदनशील र तनावग्रस्त बनेको प्रहरीले जनाएको छ। प्रशासनले पूर्व बसपार्क, पश्चिममा सिसरिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्मको क्षेत्रमा भेला र जुलुस गर्न रोक लगाएको भए पनि प्रदर्शनकारीले त्यसलाई तोडेका छन्। वीरगञ्जमा बढ्दो तनावलाई नियन्त्रणमा लिन प्रहरीले थप सुरक्षा बल परिचालन गरेको छ। कुवेतमा काम गर्ने क्रममा मृत्यु तथा घाइते भएका श्रमिकहरूको क्षतिपूर्ति आएको छ। कुवेत स्थित नेपाली दूतावासका अनुसार 73,848.789 कुवेती दिनार 3,45,76,741.5 रुपियाँ बराबर क्षतिपूर्ति आएको हो। दूतावासले कन्सुलर सेवा विभागमा 78 जना श्रमिकको रकम पठाएको हो। प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि अमेरिकाका राजदूत डिन आर थम्सनले शिष्टाचार भेट गरेका छन्। आफ्नो कार्यकाल पूरा गरी स्वदेश फर्कन लागेको राजदूत थम्सनले कार्कीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गएर भेट गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री कार्कीले राजदूत थम्सनको कार्यकालमा नेपाल र अमेरिका बीचको सम्बन्ध थप उचाइ लिएको बताउँदै हार्दिक आभार व्यक्त गरेकी थिइन्। राजदूत थम्सनले नेपाललाई अमेरिकाले दिने सहयोग निरन्तर जारी रहने उल्लेख गर्दै आपसी सम्बन्ध आगामी दिनमा पनि सुमधुर हुने विश्वास व्यक्त गरेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।